कार्यक्रम सञ्चालक सनिस नेपाली भाइ, यहाँ उपस्थित सम्पूर्ण स्वागत बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्ष, यस दलित विद्यार्थी समाजका अध्यक्ष शिशिर विश्वकर्माज्यू, त्यसै गरी आजको विशेष अतिथि नेपाल ल क्याम्पसका अखिल क्रान्तिकारीका अध्यक्ष ओमप्रकाश, अधिवक्ता ओमप्रकाशज्यू, मिड वेस्टर्न युनिभर्सिटीका टपर गोल्ड मेडलिस्ट मेरा प्यारो मित्र विष्णु रसालज्यू, त्यसै गरी ड्यासमा आसीन व्यक्तित्व अधिवक्ता विशाल ढुङ्गानाज्यू र बागमती प्रदेश सदस्य पुरुषोत्तम भण्डारी लगायत आजका प्रमुख पात्र, आज जुन यो प्रोग्राम केन्द्रित गरेर तपाईँहरूलाई यस हलसम्म बोलाइएको छ, तपाईँ बिएलएलबी इन्ट्रान्स पास गरेर welcome र यो 33औँ अधिवक्ता चाहिँ पास गरेर आफू अब चाहिँ लिगल फ्र्याटर्निटीमा चाहिँ म वकिल भएँ है, अब चाहिँ म अधिवक्ता भएँ भनेर आफूलाई क्षमतावान प्रस्तुत गरिसकेर पास गरेर यत्रो यात्रामा एलएलबी पढ्नुभयो होला, बिएलएलबी पढ्नुभयो होला, अधिवक्ता भइसकेको व्यक्तित्वहरूमा बधाई, विशेष बधाई कार्यक्रम राखेकोमा म मुकेश सेन्चुरीको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। यस दलित कानुन विद्यार्थी समाजको जुन संयोजकको रूपमा एकजना मात्रै पात्र नभएर यी सबैजना प्रिय व्यक्तित्वहरूबाट नै विगत लामो समयदेखिबाट चाहिँ धेरैवटा रचनात्मक कार्यक्रम, बौद्धिक क्षमता अभिवृद्धि कार्यक्रम, जात व्यवस्थामा आधारित कार्यक्रम र त्यति मात्र नभएर सम्मान कार्यक्रम, पर्सनालिटी डेभलपमेन्ट दिनबाट लिएर धेरैवटा, अहिले यहाँ लिस्ट त धेरै नै छ, धेरै मैले व्यक्त गरिनँ, विगत लामो समयदेखिबाट गर्दै आइरहेको मैले यहाँनिर भनेँ। अब यहाँ बोल्नुपर्ने पाटो धेरै छ, तर आज तपाईँहरूलाई welcome गर्न पर्ने भएको र बधाई दिनुपर्ने भएको कार्यक्रममा समावेश भएका सबैजना साथीहरूलाई मैले बिएलएलबी इन्ट्रान्स पास भइसकेपछि बिचमा के के कुराहरू गर्ने र अब जो एडभोकेट भइसके पछाडि यो कानुनको फिल्डमा आइसकेपछि के के गर्ने, अब हामीबाट अलिकति कमजोरी भएको जस्तो मलाई महसुस गरेँ। एलएलबीलाई पनि बोलाउनु पर्थ्यो, एलएलबीमा पनि त छ नि त, त्यसको लागि अलिकति कमी कमजोरी भएकोमा मैले क्षमा प्रार्थी नै चाहेँ, किनकि म चाहिँ अलिकति गार्जियनसिप भएको कारणले गर्दाखेरि पनि मैले मेरो भाइ बहिनीहरूलाई चाहिँ गर्नुपर्ने अवस्था छ। धेरैवटा चुनौती छ है। अब एक त नाम निकाल्ने चुनौती छ, अर्को भनेको तपाईँले चाहिँ अधिवक्ता भइसकेपछि एकदमै धेरै यस्तो प्रब्लम छ, सरकारी सेक्टरमा जाने कि प्राइभेट लिटिगेसनमा जाने कि, अब अदालत जाँदाखेरि पनि कोर्ट प्रोसिड्योरहरूको बारेमा प्रब्लम छ। अब आफ्नो भनेका सिनियरहरूले पनि फर्मेटका कुराहरू दिनबाट लिएर धेरै चुनौती छ है। यो तपाईँ सिङ्गल व्यक्ति तपाईँ अधिवक्ता बन्नु भएको छैन, हाम्रो सिङ्गो समुदाय अधिवक्ता बनेको छ। यसले एउटा व्यक्तिलाई प्रतिनिधित्व गरेको छैन है, तपाईँको फ्यामिलीलाई मात्रै चाहिँ डिटरमाइन गरेको छैन, यो देशलाई, एउटा सिङ्गो दलित समुदायलाई केही आशा भरोसा बोकेको हामी व्यक्तित्व हौँ। अरू फिल्डका दलित समुदायहरूका व्यक्तिको फरक पहिचान छ र यो कानुनी फिल्डका चाहिँ फरक पहिचान छ। ती सबै पहिचानलाई चाहिँ समेट्ने गरी कोही राजनीतिमा लाग्नु भएको छ, कोही चाहिँ लिगल एडभाइजरमा लाग्नु भएको छ। हुन त विभिन्न थरीका हुनुहुन्छ। सिनियरले जुनियरलाई प्रोटेक्ट गर्नु पर्यो र जुनियरले पनि राम्रोसँग अगाडि बढ्नु पर्यो। अब हाम्रो राधिका बहिनी फर्स्ट सेमेस्टरमै टप गर्नुभयो, उहाँलाई विशेष बधाई तथा शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि अझै 10 सेमेस्टरसम्म नै गोल्ड मेडल हान्नु पर्यो। र सिनियरहरूले पनि जुनियरलाई अलिकति कम्फर्ट हुने गरी चाहिँ, अब मैले भरतलाई देखिरहेको छु, मैले कतिचोटि भन्छु भाइ नोटहरू सेयरिङ गर। अब यो एउटा समस्या के देखियो भन्दाखेरि दलित एउटा यस्तो शब्द हो, हामी त दलित होइनौँ, हामी त दलित भन्दा नि माथि हो है साथीहरू। फेरि यति कुरा चाहिँ बुझ्नु पऱ्यो। किन बुझ्नु पऱ्यो भन्दाखेरि हामी दलित भएको कारणले गर्दाखेरि नै क्लासमा चाहिँ तपाईँको स्टुडेन्टको लागि है, फेरि अधिवक्ताको लागि म पछि आउँछु। जो बिएलएलबी इन्ट्री गर्ने बित्तिकै म दलित भएको कारण नै अलिकति हेजिटेट फिल गर्नुपर्ने अवस्था छ। नामै निकालेर आएको हो नि त, हामीभन्दा फरक समुदायले नामै निकालेको हो, हामीले पनि नामै निकालेर आएको। अझ हामीलाई त विशेष बधाई र धन्यवाद किन छ भन्दाखेरि त सोसियली, पोलिटिकल्ली, इकोनोमिकल्ली हामी के छौँ, पहिल्यैदेखिबाट ब्याकवर्ड छौँ। त्यो हुँदै गर्दाखेरि पनि हामी चाहिँ विभिन्न भूगोलबाट चाहिँ काठमाडौँमा आएर पढ्न सक्सेस भएको छौँ। यो के हो? हाम्रो लागि ग्रेट ठुलो एचिभमेन्ट हो। हामीसँग क्षमता उनीहरू नर्मल पिपुलभन्दा धेरै छ है। अरूको छोराछोरीले, सिडिओको छोराछोरीले आएर बिएलएलबी पढ्नु, एलएलबी पढ्नु, एउटा चाहिँ डिएसपी एसपीको छोराछोरीले पढ्नु र एउटा दलित समुदायको छोराछोरीले पढ्नु चाहिँ के छ, उनीहरूले भन्दा नि डबल सङ्घर्ष गरेर चाहिँ हामी आएको छौँ। यति चाहिँ तपाईँले मान्नु पर्यो। दोस्रो नम्बरमा कलेजमा हुने एकाडेमिक प्रोग्राम दिनबाट लिएर गएर अन्य अतिरिक्त क्रियाकलापमा पनि तपाईँहरूको पार्टिसिपेसन हुनु पऱ्यो है। लाज मान्ने कुरै छैन। त्यहाँ कसैले तपाईँहरूलाई पार्टिसिपेसन नहो भने त्यसको जिम्मा चाहिँ म लिन्छु है, फेरि म आउँछु नि फेरि। र यो 5 वर्षको अन्तरालमा गर्नुपर्ने कुराहरू धेरै छन्। टाइम म्यानेजमेन्टका कुराहरू पनि छन्, पढ्ने मेटेरियलका कुराहरू पनि छन्, एक्जाममा कसरी, कतिजना त नेपाली मिडियमबाट आउनु भएको छ, इङ्ग्लिसमा लेख्नलाई प्रब्लम होला होइन। तर आजसम्म मैले कतिचोटि यहाँ धेरैजनालाई भन्छु, विशेष गरी त मैले भरतलाई नै भन्छु, किनकि भरतको अलिकति राम्रो पढाइ भएको कारणले गर्दाखेरि भरतलाई नै मैले बढी प्राथमिकता दिएर भाइ केही कुरा सोध होइन, तिमीलाई केही समस्या छ भनेदेखि भन होइन, ठिक छ। आजसम्म चाहिँ जुनियरहरूले कहिले पनि त्यो सिनियरलाई त्यो उनै गरेको छैन क्या, नोट पनि माग्दैनन्, यो जानेन सोद्धा पनि सोध्दैनन्, अनि सबै कुरा के छ भन्दा ठिक छ भन्छन्, यसरी चलिरहेछ। अब यो समाजमा जोडेपछि हामी त एउटा फ्यामिली हो नि त, होला कोही तल्लो सेमेस्टरमा, कोही माथिल्लो सेमेस्टरमा, कोही बिएलएलबी, कोही एलएलएम, कोही अधिवक्ता, कोही, तर सबैले सबैको त लिनु पऱ्यो नि त सर। त्यो लिन आवश्यकता देखियो एक नम्बरमा। अब अर्को कुरा आयो, अघि विभेदका कुराहरू छ, धेरै छ। त्यो विभेद पनि हामी अलिकति स्ट्रङ भयो भने चाहिँ विभेद हुँदैन जस्तो मलाई लाग्छ है। फेरि किन लाग्छ भन्दाखेरि अब हामी नै अलिकति चाहिँ म गरिब छु भनेपछि गरिब हो नि त, बुझ्नु भएन? म कमजोर छु भनेपछि कमजोर हो नि त। म पनि अलिक बढाइ हो है भन्यो भने त फेरि कसले विभेद गर्छ त? तपाईँहरूलाई विभेद गर्न थाल्यो भनेदेखि भोलि अरू फ्याकल्टीका अरू मान्छेलाई के गर्ला त? कानुन जानेको मान्छेलाई विभेद गर्छ भने अरूलाई के गर्ला देशको? तपाईँहरू आफैले आफैले चाहिँ के गरिरहनु भएको छ, म चाहिँ दलित हो है भनेर बसिरहनु भएको छ नि। दलित होइन नि, दलित नभएकै कारणले चाहिँ ल क्याम्पसको चाहिँ क्रान्तिकारीको अध्यक्ष भएको होला नि त ओम प्रकाश सुनार, क्षमता देखाएर। अब गोल्ड मेडल दलित भएको कारणले नै पाएको होइन नि त, पढेर आफ्नो मेहनत गरेर हो। 5 वर्षको अन्तरालमा हाम्रो पिएनबाट हाम्रो अमृत भाइले इलेक्सनको टाइममा दलित भन्ने एउटा शब्द प्रयोग गर्दाखेरि प्राध्यापकलाई चाहिँ कारवाहीसम्म गर्ने चाहिँ त्यो लेभलमा पुग्यो। ब्यागमा हामी पनि थियौँ है, फेरि फोन गरेर यो हाम्रो अमृत भाइको मात्रै विषय होइन है, यो सिङ्गो समुदायको विषय हो। फेरि हामी ल क्याम्पसमा पढ्दै गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले चाहिँ त्यहाँनिर उठाएको मागहरू पुरा भएन भने फेरि हामी आयो भने चाहिँ त्यहाँ जेन्जीले लगाएको आगो होइन, त्योभन्दा बढी चाहिँ हुन्छ है सर पनि भनेको होला। म पटक पटक भाइसँग सम्पर्कमा रहेँ। उसले त के गर्यो भन्दाखेरि ऊ एउटा व्यक्ति होइन नि त, एउटा सिङ्गो समुदाय हो नि त। उसले बोलेकोले गर्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि त हाम्रो समुदायले त न्याय पायो नि त। पछि सरी पनि मागे, मागेर मात्र हुँदैन भाइ, लेटर प्याडमा आउनु पर्छ, लेटर प्याडमा पनि आयो। त्यति मात्र विषय छैन है। फेरि पढ्नलाई यहाँ हाम्रो ओम प्रकाशको आफ्नै इन्स्टिच्युट छ, त्यो बेलामा मेरो आफ्नै इन्स्टिच्युट थियो। अब विष्णुको उहाँ मिड होस्टेलमा उसको आफ्नै इन्स्टिच्युट, अब ऊ हाम्रो पिएममा उहाँ साथीहरूले छुट्टै गरिरहनु भएको थियो।
तपाईँहरूलाई पिडिआरसीले पनि गरेको छ, डिग्निटीले पनि गरेको छ। ती गरेका साथीहरू खोइ आज कहाँ पुगे? आउनु पर्दैन? आउनु पर्यो नि त। अलिकति माया दया हुनु पर्दैन आफ्नो समुदायप्रति? छैन। यति मात्रै हो त। ल क्याम्पसमा पढ्ने, नेसनलमा पढ्ने, अरू युनिभर्सिटी केएसएलमा पढ्ने, चक्रवर्तीमा पढ्ने, यति मात्रै हो। किन तपाईँले आफ्नो साथीहरू सिनियर जुनियरसँग घुलमिलै हुनु भएको छैन? मेरो बेलामा त मैले एकचोटि फोन गर्दाखेरि आरआरको हल भरिन्थ्यो है। अब यहाँ ओमप्रकाशजी उठेर हिँड्नुभयो, हल भरिन्थ्यो। अध्यक्षज्यूलाई चुनौती छ। यो भन्दै गर्दाखेरि पनि यत्रो धेरै चुनौतीका बावजुद पनि कार्यक्रमहरू चाहिँ गरिरहेको छ है मेरो भाइले। फेरि यसमा फेरि धन्यवाद पनि छ। यो 5 वर्षमा एलएलबीलाई त अझ धेरै ऊ नै छ, किनकि एक दिन पढेर पनि पास आउट गर्नुपर्ने अवस्था छैन। तर बिए एलएलबी गरे पछाडि हेर्नु होइन, हाम्रा साथीहरूको चाहिँ अबको 15 वर्षमा ती क्षमता देशका उच्च स्तरमा पुग्ने, श्रीमान हुने, न्यायाधीश हुने, कोही इन्सपेक्टर बन्छु भन्छ है, इन्सपेक्टर होइन भाइ, त यो देशको चाहिँ डिआइजी एआइजी लेभलसम्म पुग्नुपर्छ भनेको छु मैले त। अझ परेन? पऱ्यो नि त। जे गरे पनि आफ्नो फिल्डमा टप गर्ने। म्युजिक बजाउने ओके ठिक छ, म्युजिक बजाएरै अगाडि बढ, केही छैन, तर गर्नु चाहिँ पऱ्यो क्या, गर्नु चाहिँ पऱ्यो। यदि गर्न सकेन भने चाहिँ हामी ब्याकमा छौँ, हामी चाहिँ झकझगाइरहन्छौँ, झकझगाइरहने हो, तपाईँहरू अगाडि बढिरहने हो। कडा मेहनतको कुनै विकल्प छैन है, कडा मेहनतको कुनै विकल्प छैन। जिन्दगी बिताउनलाई त नारायण गोपालको गीत सुनेर नि जिन्दगी बितायो, मेसीले फुटबल खेलेरै जिन्दगी बितायो, माइकल ज्याक्सनले नाचेरै जिन्दगी बितायो। अब कानुनी फिल्डमा आइसकेपछि एज अ ल स्टुडेन्ट अब पढेर जिन्दगी बिताउनु होला नि त। अब जसले धेरै पढ्यो, जसले धेरै मेहनत गर्यो, मार्केटमा आउने उही नै हो है। हेर्नु, मार्केटमा मान्छे छैन काम गर्ने। अघि मेरो भाइले भन्यो दलितका मुद्दा त्यति धेरै छन्, तर दलितका अधिवक्ताहरू कहाँ सुतिरहेछन् थाहै छैन, थाहै छैन। मुद्दा धेरै छ, क्वालिटी नै छैन। तर अब हामीले के गर्नु पर्यो? क्वालिटी मेन्टेन गर्नु पर्यो। क्वालिटी मेन्टेन गर्न के गर्नुपर्छ भन्दाखेरि पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। International convention, moot court, seminar, हरेक हिसाबमा चाहिँ तपाईँहरूको एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। बजेटको कुरा छ, खोइ मलाई त जहाँसम्म लाग्छ यहाँनिर बजेट नपाएर अलिकति पनि आफूलाई ब्याक गर्न सक्ने अवस्था चाहिँ यसो हेर्दाखेरि कसैको छैन। भए त भन्नु पऱ्यो नि त, कसैले भनेको छैन। बिएलएलबी पढेर आएछन्, एलएलबी पढेका छन्, समस्या सबैको छ। म यही मञ्चबाट आज के हुन्छ भने अहिले भाइले पनि केही कुरा भन्ला, यत्रो धेरै जमात भइसके पछाडि अब यदि यस्तो प्रब्लम छ आउँछ भनेदेखि एउटा हामीले आजैदेखिबाट के व्यवस्था गर्नुपर्छ भन्दाखेरि तपाईँको स्कलरसिप फन्ड एउटा व्यवस्था गर्नुपर्छ। एक एकजना मिलेर सधैँभरि त मुकेश सेन्चुरीले मात्र गर्न सक्दैन होला नि त। सबैजना मिल्दाखेरि भोलि तिमीहरूको पनि लिगेसी यही नै हो। जुनियरलाई के गर्ने, मोटिभेट गर्ने, सिनियरले आफ्नो काम गर्ने, अगाडि जाने, एउटा फन्डको पनि क्रिएट होस्। धेरै चुनौती छ। हाम्रो बेलामा के हुन्थ्यो भन्दाखेरि तपाईँको नेसनल ल कलेज, पोखरा पृथ्वीनारायण कलेज लगायतका सबै कलेजका साथीहरूले चाहिँ मुकेश सेन्चुरी त्यहाँ के पढाइ भयो, कसो भयो, नोटहरू सेयरिङ गर्नु पऱ्यो भन्ने, त्यो मलाई जहाँसम्म लाग्छ त्यो जुन लेभलको चाहिँ त्यो डेभलपमेन्ट हुनुपर्ने छ, यो हामीसम्म कोअर्डिनेसन भएको छैन। एक नम्बरमा चाहिँ सङ्गठित हुनु पऱ्यो है साथी। अरू पढाइमा फेल होस् नो म्याटर, टप हान्नुहोस् नो म्याटर, सङ्गठित भयो भनेदेखि छ नि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि भोलि फेल भएकोलाई टपले मेन्टेन गर्न सक्छ, टप हुनेले अर्को मेन्टेन गर्न सक्छ। तर एक आपसमा चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि युनिटी आवश्यकता रहेछ। युनिटी आवश्यकता छैन भने त अब मुकेश सेन्चुरी कसैले विभेद गर्दैन। अब अरूलाई गऱ्यो भनेदेखि त अनि के हुन्छ भन्दाखेरि त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ। एउटा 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 थुङ्गा फुलका माला गाँसेर नै एउटा ठुलो हार माला बन्ने हो नि त, त्यो माला बन्न आवश्यकता छ। धेरै प्रब्लम छ। कास्टकै कारणले टिचरले गर्ने डिस्क्रिमिनेसन पनि त छ क्लासमा, अन्य इस्युहरू पनि छ। एउटा यो दलित भन्ने शब्दै खडा गरे पछाडि चाहिँ मैले अगाडि गएर जति राम्रो पर्फर्मेन्स गरेपछि दिमागमा चाहिँ म दलित होइन भन्ने कुरा चाहिँ लिनु पऱ्यो क्या तपाईँहरूले। यति गरेर अगाडि बढ्नु पऱ्यो।
अब च्यालेन्जिङहरू त धेरै छ, यसलाई अब अरू थप कार्यक्रममा गर्नुपर्छ। अब अधिवक्ता त भयो, अधिवक्ता त भयो। अब अधिवक्ता भइसकेपछि छ नि, अदालतमा जाँदाखेरि पैसा नदिकन कामै हुँदैन। अब पैसा दिने पनि टेक्निक चाहिने होला फेरि। यति धेरै विकृति विसङ्गति छ, त्यहीबाट पनि हाम्रा समुदायका मान्छेहरूलाई त झन् एडजस्ट गर्नै गाह्रो छ। किन एडजस्ट गर्न गाह्रो छ भन्दाखेरि अरू अरू साथीहरूको त कोही मामा, कोही आफ्नै बाउ आमा, फ्यामिली लयरहरू त्यो पोलिसीबाट चाहिँ अगाडि आएको छ। जहाँसम्म लाग्छ एक दुईजनाको बाहेक अधिवक्ताको छोराछोरी हामी यहाँ छैन, सायद आफ्नो फ्यामिलीमा पहिलो अधिवक्ता नै होला। भने पछाडि जिल्लैबाट पहिलो होला, जिल्लैबाट पहिलो, जिल्लाबाट पहिलो हुँदाखेरि पनि अधिवक्ता त हो, लोगो लाउने बित्तिकै त सबै कुरा त हुँदैन, हुँदैन नि।
जिल्लाबाट त होइन।
त्यो त नेपाल सरकारले एउटा मान्यता दियो, तिमी अदालतमा गएर बहस पैरवी गर्नलाई इलिजिबल छौ। अब त्यसमा अब चुनौती सुरु भयो। अब फ्यामिलीले पनि भन्नुहुन्छ अधिवक्ता भइसक्यो छोरो, अब त अलिअलि इकोनोमिक हिसाबमा पनि त हेर्नुपर्ने होला। केस आउँदैन, आए पनि केसको प्रोसिड्युर थाहा छैन, समस्या छ। यसको लागि चाहिँ खुलेरै लाज मान्नु भएन है साथीहरू, जो लाज माने त्यो त्यहीँ सक्यो, सक्यो। सिनियरसँग चाहिँ यो यस्तो मुद्दा आएको छ, यसको प्रोसिड्युर के हो, यसको मलाई फर्मेट चाहियो भनेर आजैबाट भन्नु पर्यो। दिएन भने अनि मलाई भन्नु, मैले हिसाब है गर्छु नि, फेरि म पढाउँछु भने जहाँबाट भए पनि पढाइन्छ। हाम्रा मान्छेहरू सबै ठाउँमा छन्, नभएको होइन। साथीहरू माग्नु न हुन्न, अनि कहाँबाट दिने त अब? त्यो भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि अलिकति फ्यामिलियर पनि हुनु पर्यो। पेसामा त चुनौती छ है। एकजना साथी दर्ता गर्न गयो, हेर्नु अब काठमाडौँ जिल्ला अदालतमा जेन्जीहरूले आगो लाएर चाहिँ ध्वस्त बनाए। अब जहिले एक नम्बर कोठामा गएर चाहिँ फिर्ता दर्ता गरेको, एक नम्बर कोठा सरेर कहाँ पुगिसक्यो अब थाहा छैन, उसलाई कहाँ गएर दर्ता गर्ने होला, सोध्नु पर्दैन। अब म त्यहीँनिर छु, अब हाम्रो मान्छे त्यहीँनिर छन्, ऊ अन्यलमा परेर बसेर लाज मान्नु भएन क्या, लाज मान्नु भएन, केही छैन। भोलि अदालतमा हामी भेट्दा हामी सबैजना चाहिँ एउटै सर्कल हो है। अब यहाँ कोही पनि सानो छैन, कोही पनि ठुलो छैन, no one senior no one junior. अगाडि हातेमालो गर्दै बस्ने, म्यासेज गर्ने, फोन गर्ने, सम्पर्क गर्ने त्यो प्रविधि छ। कार्यक्रम हुँदा एक दिन आउने जसरी पनि, अघि पछि चाहिँ कलेजमा भेट्दा दाई नमस्ते भन्ने, त्यसपछि अरू कल्चरै डेभलप भएन क्या। यही हो त हाम्रो यो समाजले गर्न खोजेको, यस्तो त होइन के हो आदर्शज्यू? होइन। अर्को कुरा छ, पेसामा त धेरै ठुलो चुनौती छ है। श्रीमानले क्वेसन गर्नुहुन्छ, नलेजको कमी भयो के बोल्ने त्यहाँ? अब बोल्ने ठाउँ नभएपछि ढल्नु परेन, मोराली ढल्नु परेछ त्यहाँ। धेरै ठुलो समस्या छ। त्यही भएर अब लाज मान्ने होइन, सिनियरले पनि एउटा दुईवटा लफमा बस्ने काम गर्ने। तपाईँलाई केही समस्या छ भने हामी लगाइदिन्छौँ, त्यसमा समस्या छैन। केस आयो भने पनि दिनु के, मिलेर खाउँला के है। काम त सिकिन्छ नि त, काम सिक्ने कुरा छ नि त्यहाँ। 10 वर्षपछि आफै गर्दा केही फरक पर्दैन होइन। अर्को कुरा के छ भन्दाखेरि उसले भन्दा राम्रो पर्फर्मेन्स मैले गर्छु। यो एउटा दलित एउटा यस्तो भयङ्कर शब्द झुन्डाइदिएछ होइन, त्यो नाम आउने बित्तिकै के हुन्छ भन्दाखेरि छ नि, यो समाजले नै अर्कै रूपले हेर्छ। केस जिताइदियो, बहस गर्यो, बाबु बिहे भएको छ छैन, ल अब त सुसार गर्नुपर्छ, हुन्छ, नाम के? मुकेश सेन्चुरी। सेन्चुरी भने के हो? दलित हो। ल अब त्यहीँबाट के भयो, हिजो ऐ केस जितुन्जेल सबै राम्रो थियो।
मैले अझ प्रश्न गर्दा पनि अझै उहाँको कुरामा ए तपाईँ दलित परिवारबाट हुनुहुन्छ र त्यस्तो त लाग्थेन मलाई।
अनि अझ मैले यहाँ जोडेँ अब पोजिटिभ डिस्क्रिमिनेसन।
एकदम।
पहिला जस्तो कामी दमाई भनेर अब डिस्क्रिमिनेसन हुन्न, कति राम्रो दलित हो र तपाईँ पनि होइन होइन होइन, त्यो भन्न खोजेको के त, फेसलाई राम्रो, कामलाई राम्रो, अनि दलित जोडिने बित्तिकै चाहिँ के अब सक्यो? हेर्नु त, पेसामा आएपछि यस्ता कुराहरू धेरै छन्।
कुनै एउटा फङ्सनमा गयो, पार्टीमा गयो, हाम्रो क्षमता पनि छ, सबै छ। त्यो नाम बोलाउने बेलामा पनि त्यो सदस्यलाई अगाडि बढाउँछ, हामी प्रमुखै भयो भने पनि हाम्रो अन्तिममा बोलाइरहन्छ। ल समस्या। अनि मैले तेरो पोडियम सोडियम निकालेर तल भनेपछि हुन्छ। भनेको मतलब क्षमा अलिकति आफूले पनि के साथीहरू, मलाई चाहिँ अन्तिममा बोलायो भनेर त्यहाँ अब मोरली डाउन हुने होइन क्या, उसलाई नै डाउन बनाइदिने हो, अगाडि त बढ्नु पऱ्यो नि त। अब अर्को कुरा म जोड्छु, बार त सकियो, बार सकिएका मान्छेहरू छ नि, अब मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो, कुन वेमा जाने, गभर्मेन्ट सेक्टरमा जाने कि प्राइभेट लिटिगेसन गर्ने कि होइन, अब होइन म चाहिँ रिसर्चमा जाने हो कि होइन म चाहिँ प्राध्यापनमा जाने हो कि होइन म एलएलएम गर्ने हो कि के गर्ने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ है। अहिलेदेखिबाट क्लियर। लोकसेवामा जाने भने हामी सहयोग गर्छौँ नि त, टेन्सनै छैन। हाम्रा पनि समुदायबाट अफिसरहरू भएको छन् धेरै, उसले पनि सहयोग गर्नुहुन्छ। प्राइभेटमै गर्ने हो भने पनि सहयोग अब म त केही होइन, भन्दा नि सिनियरहरूलाई ल्याइन्छ नि, हायर गरिन्छ कि, तपाईँहरू टेन्सन नमान्नु। तर भन्नु चाहिँ पऱ्यो, आँट चाहिँ गर्नुपर्छ है। जसरी हाम्रो अमृत भाइले विद्रोह गर्न सुरु गर्यो नि, एकजनाले गरे हो नि त, आँट गर्नु पऱ्यो। अनि आँट गर्दै गर्दाखेरि यहाँ मैले जुनियरहरूबाट धेरै स्माइल फेस देखेँ कि यो स्माइल फेस क्लासमा पनि दिने, टिचरलाई क्वेसन रेज गर्ने। अर्को एउटा विधि के छ भन्दाखेरि हाम्रो साथीहरू क्वेसन रेज गराउनु टिचरलाई क्वेसन रेज गर्नु भने घरमा त पढ्नु पऱ्यो नि त होइन, घरमा पढेन क्वेसन रेज हुन्छ, अनि आएको कुरा नि बोल्नुहुन्न उहाँहरूले।
पऱ्यो।
अनि अघि भन्नुभएको थियो अधिवक्ता भइसकेँ तर मलाई के छ बोल्नलाई डर लाग्छ या लाज लाग्छ। अब नबोलिकन भइन्छ त, बोलेरै खाने हो क्या। अब श्रीमान मेरो पतिले मारेकै होइन, आफै मरेको भन्नु परेन, मऱ्यो बोल्ने हो, बोल्नेको मिठो पनि बिक्छ, नबोल्नेको के बोल्ने हो नि।
आफै मऱ्यो। नबोलेको चामलले बिक्छ।
केपी ओलीले बोलेन देश खायो, हामीले नबोलेर हुन्छ, हामीले त झन् बोल्ने, तर लिगल्ली बोल्नु पऱ्यो, कानुन सम्मत बोल्नु पऱ्यो। अब त्यो बोल्नलाई त अब पढ्नु पऱ्यो नि, जुरिस्प्रुडेन्स पढ्ने होला, प्रिन्सिपल पढ्ने होला, त्यस पछाडि त्यो सम्बन्धी चाहिँ ऐन पढ्ने होला होइन। त्यो नपढिकन बोल्यो भनेदेखि भोलि के बोल्दाखेरि के रेस्पोन्स आउँछ थाहा छ तपाईँहरूलाई। राम्रो गुड रेस्पोन्स आउनु त पोजिटिभ बोल्नु पऱ्यो नि त, फ्याक्ट कुरा बोल्नु पऱ्यो नि त। त्यो बोल्नलाई के गर्नुपर्ने रहेछ पढ्नै पऱ्यो नि। अब नपढिकन त विकल्पै छैन। अब पढ्छु भनेर आउनु भएको छ, पढ्नै पऱ्यो, सङ्घर्ष गर्नै पऱ्यो। तपाईँहरू हाम्रो समाजको कवच हो, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। कवच विचारले पनि दिने हो, सबै कुराले तपाईँले दिने हो, सबैले दिने हो। तपाईँले बोल्दाखेरि त्यो हाम्रो समुदायको लागि कानुनै हो, त्यो कानुनै हो। अगाडि बढ्नु पऱ्यो। अब यो वकिल भइसकेको व्यक्तिहरूको लागि छ नि एक दुईवटा टिप्स। अब फेरि कामै नभए पनि अदालत चाहिँ गइरहने है, हो साँच्ची, काम नभए नि अदालत गइरहने, कालो कोट र लोगो लगाइरहने, पहिला वकिल हो भनेर त देखिनु पऱ्यो नि, परेन? भन केस आउँछ। यसो प्रहरीतिर पनि जाने, प्रहरी देख्ने चाहिँ डराउने चाहिँ होइन है, फेरि प्रहरी देख्ने चाहिँ डराएपछि त्यो क्रिमिनल केसमा कसरी पाउँछ त क्लाइन्टले न्याय? पाउँछ त? पाउँदैन हो। अब काठमाडौँमा बसेपछि अब दुई चारवटा ठाउँमा चाहिँ उपस्थित भइरहने, फुर्सदको समयमा पनि घरमा सुतेर टिकटक हेरेर बस्ने होइन कि साथीहरू, अब अदालत जाने, कामै नभए नि जाने अदालत चाहिँ, फेरि दिनको एकचोटि अदालत चाहिँ भिजिट गर्ने, ट्याक्क हात बोकमा ब्याग बोक्ने, त्यसपछि चलिहाल्यो। बाहिर हामीलाई भेट्दा नि ओहो दादा के छ भन्ने, भाइ नै भने नि हुन्छ, के छ भाइ भन्दा नि केही फरक पर्दैन, तर आउनु चाहिँ पऱ्यो। एउटा कुरा त सिकिन्छ नि त, मुद्दामा वारिस बस्न पनि लाज मान्नु पर्दैन। वारिस जो बस्यो नि त्यसले धेरै काम सिक्यो। वकिल भइसके मान्छे वारिस बसेर हुन्छ भन्छ नि, त्यो होइन नि, कामै वारिसबाट सिक्ने हो, वारिस नबसेर हुन्छ त? वारिसबाटै सुरु गर्ने। धेरै कानुनहरू चेन्ज हुन्छ, अपडेट, त्यो कुरा त पढ्नै पर्यो।
मेरो एकजना विद्वान मित्रले 1 घन्टा बहस गर्नुभयो, मैले गएर 1 सेकेन्ड मात्रै, उसले 1 घन्टा बहस गर्यो, मैले 1 सेकेन्ड गरेर श्रीमान मेरो पक्षको एकजनाको चाहिँ तपाईँको बकपत्रै भएको छैन, यो बकपत्र नगरेको फैसला गरेको हो, ल हेर्नुहोस् त श्रीमान, ल ए हो रहेछ, ल ल ल, फेरि बकपत्र लगाएर नलेज डेलिभरी गर्नु पऱ्यो। अब अर्को मैले टिप्स के दिन्छु भन्दाखेरि no money without no money with no advice without money. कसैले पनि फ्रीमा केही कुरा नदिने, वकिल भइसकेपछि पैसा लिने अनि बल्ल दिने, पैसा पहिला लिने अनि बल्ल दिने। के दिने भन्दाखेरि सोलुसन दिने, काउन्सिलिङको पनि फी लिने। हामीले के गर्नुपर्छ, वकिल हो त, वकिल होइन हो, वकिल भइसकेपछि अब कल्चर के डेभलप गर्नुपर्छ भन्दाखेरि सर म्याम आउनुहोस्, बस्नुहोस्, के समस्या हो टक्क धेरै बोल्ने भन्दा नि सुन्ने, उसको सबै कुराहरूमा। अब त्यहाँनिर सुन्दा सुन्दै केसको बारेमा त थाहा हुन्न नि त, अनि फोन गर्ने कि, अनि हामीलाई फोन गर्ने यस्तो यस्तो केस आएको छ के हो भनेपछि, अनि त्यो केसमा चाहिँ यस्तो यस्तो कुरा सोध्नुपर्छ, यस्तो यस्तो कुरा भन्नुपर्छ भनेपछि त्यसपछि लिडिङ लयरै तपाईँहरू हो कि। मैले चाहिँ एउटा केस आउँदाखेरि पनि 10जना वकिललाई पहिला फोन गर्छु। 10जना वकिललाई फोन गर्दाखेरि एउटा न एउटा सोल्युसन त आउँछ नि त। अब ती श्रीमानहरूको पनि दिमाग छैन कि, दिमाग छैन भनेको मतलब दिमाग त छ, तर जसले कन्भिन्स गर्न सक्यो, जसले चाहिँ तथ्यमा बोल्न सक्यो, जसले चाहिँ एक्स्ट्रा कुरा गर्न सक्यो, त्यो मार्केटमा आउने हो नि त। ओम प्रकाशले बोल्ने कुरा, विष्णुले बोल्ने कुरा, मैले बोल्ने कुरा फरक फरक हुनसक्छ नि त, सक्दैन? उसले न्यू आइडिया दिन सक्ला, उसले न्यू एउटै कुरालाई हेर्दाखेरि पनि चारवटा डाइमेन्सनली हेर्न सकिन्छ। त्यो चारवटा कुरा श्रीमानलाई भनिदिनु सकेन भने सक्यो नि त। हो, हामीले चाहिँ त्यसरी जाने भनेको मतलब के हो भन्दाखेरि स्याल मार्न जाँदा, मृग मार्न जाँदा बाघ मार्ने हतियार चाहिँ लिएर जानुपर्छ, नत्र चाहिँ के हुन्छ भन्दाखेरि मिसन सक्सेस हुँदैन। मिसन सक्सेस हुनलाई चाहिँ त्यही गर्नुपर्छ। अर्को कुरा छ, अर्को कुरा के छ भन्दाखेरि एडभोकेट भइसकेपछि अब कोसँग हिँड्ने, कोसँग बोल्ने, कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कस्तो कुराहरूमा चाहिँ सही गर्ने, कस्तो कुराहरूमा सही नगर्ने भन्ने कुराले धेरै अर्थ राख्छ है। फेरि एकदमै बी केयरफुल। अनि अदालतमा जाँदाखेरि पनि अलिकति आफूले गर्ने बिहेभियर है ट्याक्क मेन्टेन गर्नुपर्छ। त्यति मेन्टेन गरेन तपाईँ अधिवक्ता हो भन्छन्, भोलि केस आउँछ, अगाडि बढिन्छ, हरेक कुराहरू अगाडि बढ्दै जान्छ नि त, जान्छ नि। अब यो स्टुडेन्ट समाजले छ नि, हामी जति पनि स्टुडेन्टहरूको प्रब्लमलाई सल्भ गर्ने एउटा संस्था बनाएको हो। यति धेरै लट्स अफ प्रब्लम छ मार्केटमा, दलितभित्र पनि धेरै छ नि त, धेरै छ नि त। ती सबैको सोल्युसन हामीले अहिले गर्न सक्ने अवस्था छैन, तर जे सकिन्छ त्यो त गर्नु पऱ्यो नि त। त्यतिमा चाहिँ सबैजनाले के गर्नुपर्छ भन्दाखेरि हार्दिकता साटासाट गरेर अगाडि बढ्नुपर्छ है। यात्रा त सुरु भयो, अब दुःखको यात्रा अधिवक्ताहरूलाई सुरु भयो। अब अधिवक्ता बन्नको लागि स्ट्रगल गर्नको लागि पनि राम्रो मार्क्समा त पढ्नु पऱ्यो। भोलि एलएलएम गर्नलाई, पिएचडी गर्न पनि मार्क्स त चाहियो, मार्क्स त चाहियो नि त। तपाईँले यो व्यक्ति हेरेर मार्केटमा तपाईँ सेल हुने होइन है। फेरि भरत चाहिँ ज्यान छ, टक्क खाइलाग्दो छ, यसलाई चाहिँ राख्नु भनेर राख्ने होइन नि। फेरि शिशिरको ज्यान कमजोर छ, लु त्यो चाहिँ के गर्न सक्नु होइन नि। तपाईँको मार्कसिट हेर्ने नि त, सर्टिफिकेट हेर्ने, यहीँ ट्याक्क मार्क्स कति छ, ए ल डन, ज्यानले बडीले नो म्याटर। अर्को कुरा, अब पोलिटिक्समा पनि मैले चाहिँ धेरैजना साथीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि इन्भल्भ चाहिँ हुनुपर्छ। अब यो गभर्नेन्स सिस्टमै पोलिटिक्सबाट गाइडेड छ। हेर्नु, एउटा जाहेरी दर्ता गर्नलाई पनि माथिबाट फोन आउनुपर्छ है, माथिबाट फोन नआएसम्म त हुँदैन नि। अब हाम्रा मान्छेहरू अब कानुन बनाएरै पढ्न दिएनन् त्यो बेलामा, अहिले पढ्न दिएछन्। अब पढ्न दिएर पनि अब पढेर मात्रै बसेर पनि भएन, अलिकति एक्टिभ चाहिँ हुनु पर्यो, एक्टिभ चाहिँ हुनु पर्यो है साथीहरू।
एक्टिभ हुनु पर्यो। अब आज जहाँसम्म लाग्छ बढी नेपाल ल क्याम्पसका साथीहरू भाइ बहिनीहरूलाई मैले बढी देखेँ। अधिवक्ता हुनुभएका मेरा अब सहकक्षी साथीहरूलाई पनि welcome छ पेसामा। अब तपाईँहरूले के कुरा बोल्ने, के कुरा नबोल्ने, कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने भन्ने कुराले धेरै असर लाग्छ। र 2-4 वर्ष दुःख नगरेसम्म चाहिँ पैसा चाहिँ कमाइँदैन है। 5 वर्ष चाहिँ प्रोसिडियरमा लाग्ने, काम सिक्नलाई मजाले प्र्याक्टिस गर्ने, आफूलाई क्षमता बनाउने, त्यसपछि त 2 मिनट बोलेको नि 5 लाख रुपियाँ लिने हो नि त, होइन? त्यसपछि लिने हो क्या। त्यो लिनलाई पनि आफूले बनाउनु त पऱ्यो नि त, परेन? अरूले किन दिन्छ केस तपाईँलाई? तपाईँलाई विश्वास गरेर यसले चाहिँ केही कुरा बोल्छ है, यसले चाहिँ मलाई जिताउँछ है भनेर दिने हो नि त। यसले चाहिँ देख्दै यसले चाहिँ मेरो केस हराइदियो भने भन्यो भने चाहिँ दिँदैन, दिँदैन है, दिँदैन। अब अलिकति बढी चुनौती चाहिँ पढ्दै गरेकोलाई भन्दा नि पास आउट भएकोलाई बढी म केन्द्रित गर्छु है। पास आउट भएका केन्द्रित साथीहरूले चाहिँ आजैदेखिबाट साथीहरूका कुराहरूमा पनि लाग्ने है, नयाँ नयाँ कुराहरूमा पनि अलिकति अपडेट हुने। यहाँ कसैले तपाईँले यति नसोध्नु है, सिनियर दाइ दिदीहरूले केस देलान् र म अगाडि बढौँला चाहिँ जिन्दगी नसोध्नु है, तपाईँले दिँदैन। दाइ दिदीहरूलाई केस कहाँबाट आउला भनेर बसेको छन् यहाँ। साथीहरूलाई चाहिँ केस देला अनि गएर बहस गर्छु भन्दैन तर यो केसमा मलाई पनि इन्भल्भ गराउनु पऱ्यो भन्ने हो भने चाहिँ जोडेर अगाडि लान्छ है, लान्छन्। अब यहाँ धेरै कुराहरू मैले भन्दिनँ। अब आफ्नो सेमिस्टरको साथीले सबै कलेजका साथीहरूसँग फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने, नम्बर ल्याएर फोन गर्ने। अर्कोचोटि मैले प्रोग्राममा चाहिँ आफ्नो सेमिस्टरबाट यो नेपालभरिको आउट अफ भ्याली त आउनु सक्दैन होइन, भ्यालीभित्रको साथीहरू चाहिँ उपस्थित गराउनु पऱ्यो। यति चाहिँ मैले रिक्वेस्ट गरेँ। त्यो गरेँ भनेदेखि धेरै कुराहरू सेयरिङ पनि हुन्छ क्या। तपाईँको समस्या डाइरेक्ट मलाई भन्न सक्नुहुन्न, डाइरेक्ट ओम प्रकाशलाई भन्न सक्नुहुन्न, 3 ब्याच 4 ब्याच सिनियरलाई भन्न नसकिने आफ्नै ब्याचको साथीहरूलाई त भन्न सक्नुहुन्छ नि त, सक्नुहुन्छ नि त। अनि अधिवक्ता भइसकेको साथीहरूले पनि अब के गर्नुपर्छ भन्दाखेरि अब कुनै न कुनै एउटा बारमा चाहिँ एसोसिएट हुनुपर्छ। अनि त्यहाँ कब्जा हान्ने हो है हामीले मिलेर, त्यहाँनिर सदस्य पनि हुने हो, बारको पनि पोलिटिक्स गर्ने हो। अब हामी नै हो है मार्केटमा चाहिँ भनेर अगाडि बढ्ने हो भन्दै तपाईँहरू सबैजनालाई वार्मली welcome छ, हार्टली welcome छ। सम्मान पनि अघि गरिसकेका छ, बधाई पनि मैले दिइसकेँ। अब यो स्वागत, बधाई तथा सम्मान, राम्रो काम गऱ्यो भने सम्मान हुन्छ। यो परिवारबाट कसैले पनि सम्मानयोग्य काम गरेन भने हिसाब किताब हुन्छ फेरि। यसको जिम्मा चाहिँ अध्यक्ष भाइले लिन्छ है, फेरि अध्यक्ष भाइले लिन्छ। अब धेरै समय पनि भइसक्यो, बाँकी कुरा हामी भेटमा पनि गर्नुपर्छ भन्दै तपाईँहरू विधि विधान संविधान कानुन अनुसारसँग चल्ने, कानुनभन्दा एक इन्ची पनि रङ फुल तपाईँले गर्न छुट छैन है, मार्केटमा छुट छैन। तपाईँले कानुन व्यवसाय भएर पनि अलिकति गल्ती गर्नुभयो भने एउटा बाहुन छेत्रीले त्यही एक्ट गरोस्, समस्या हुँदैन, तर एउटा दलित एउटा झुन्डाइदिएछ नि त, गऱ्यो भने यसलाई भाइरल बनाएर भोलि मार्केटमा टिक्न चाहिँ दिँदैन है। त्यही भएर कानुन सम्मत हिसाबमा जानलाई, मार्केटमा इस्टाब्लिस हुनलाई अलिकति चुनौती पनि छ। त्यो चुनौतीलाई जसले छोड्छ नि त्यो चाहिँ रियल हिरो भएर निक्लिन्छ है। मार्केटमा यसमा इस्टाब्लिस हुने नै त्यही हो। र धेरैजना साथीहरूको चाहिँ न्याय सेवाको पनि इच्छा होला, त्यसमा पनि म शुभकामना दिन्छु। न्याय सेवा मात्रै होइन, तपाईँहरू यता चाहिँ अब ह्युमन राइटतिर नि लाग्नुहोस्, यता चाहिँ पुलिसतिर पनि लाग्नुहोस्, धेरै ठाउँमा हाम्रा मान्छेहरू त्यहाँ एडजस्ट भयो भने नै हाम्रो काम हुन्छ भनेर तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै अब यो यात्रा निरन्तर चलिरहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
धन्यवाद दाइले निकै रोमाञ्चक र मोटिभेसनल एउटा मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ।